शिक्षा मनोविज्ञानसँग सम्बन्धित 30वटा महत्त्वपूर्ण प्रश्न उत्तरहरू। पहिलो प्रश्न रहेको छ, मानव विकासका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन? अप्सन ए मानव विकास गुणात्मक परिवर्तन हो। अप्सन बी मानव विकास निरन्तर चलिरहने प्रक्रिया हो। अप्सन सी मानव विकासले शारीरिक परिवर्तनलाई जनाउँदछ। अप्सन डी मानव विकास परिपक्वता र सिकाइको प्रतिफल हो। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी मानव विकासको शारीरिक परिवर्तनलाई जनाउँदछ। प्रश्न नम्बर 2 मा रहेको छ, प्रारम्भिक बाल्यावस्थालाई शिक्षाविदहरूले कुन नामले पुकार्दछन्? अप्सन ए समस्याको उमेर, अप्सन बी खेलौनाको उमेर, अप्सन सी नकारात्मक उमेर, अप्सन डी पूर्व विद्यालय उमेर। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी पूर्व विद्यालय उमेर। त्यसैगरी क्वेसन नम्बर 3 मा रहेको छ, साइकोलोजी एटिमोलोजिकल मिनिङ कुन हो? अप्सन ए आत्माको विज्ञान, अप्सन बी शरीरको विज्ञान, अप्सन सी चेतनाको विज्ञान, अप्सन डी मनको विज्ञान। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए आत्माको विज्ञान। त्यसैगरी क्वेसन नम्बर 4 मा रहेको छ, मानव विकासको कुन अवस्थालाई पठार अवस्थाको रूपमा लिइन्छ? अप्सन ए गर्भावस्था, अप्सन बी नवजात अवस्था, अप्सन सी शैशवावस्था, अप्सन डी पूर्व बाल्यावस्था। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी नवजात अवस्था। त्यसैगरी क्वेसन नम्बर 5 मा रहेको छ, मनोवैज्ञानिकहरूका अनुसार प्रसन्नता निर्धारणका 3AS अन्तर्गत तलका मध्ये कुन पर्दैन? Option A achievement, option B affection, option C acceptance, option D admire. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी एडमायर। त्यसैगरी क्वेसन नम्बर 6 मा रहेको छ, तलको कुन भनाइ सही छैन? अप्सन ए वृद्धि र विकास एक अर्काका परिपूरक मानिन्छ। अप्सन बी मानव वृद्धि भनेको गुणात्मक परिवर्तन हो। अप्सन सी वृद्धिका परिवर्तनहरू नापेर जोखेर मापन गर्न सकिन्छ। अप्सन डी वृद्धि वंशानुक्रम गुणबाट विकसित हुन्छ। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी मानव वृद्धि भनेको गुणात्मक परिवर्तन हो। क्वेसन नम्बर 7 मा रहेको छ, निम्नमध्ये शिक्षा मनोविज्ञानको प्रमुख लक्ष्य कुन हो? अप्सन ए वैज्ञानिक रूपमा सिकारुका व्यवहार अध्ययन गर्नु, अप्सन बी सिकाइ प्रक्रिया बुझ्नु, अप्सन सी शिक्षण प्रक्रिया पहिचान गर्नु, अप्सन डी शिक्षकका व्यवहारहरू अध्ययन गर्नु। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए वैज्ञानिक रूपमा सिकारुका व्यवहार अध्ययन गर्नु। त्यसरी क्वेसन नम्बर 8 मा रहेको छ, एउटा बालक वा एउटै समूहको विभिन्न पक्षको लामो समयसम्म अध्ययन गर्ने विधिलाई के भनिन्छ? अप्सन ए अवस्था अध्ययन विधि, अप्सन बी अवलोकन विधि, अप्सन सी लम्बीय विधि, अप्सन डी क्षितिजीय विधि। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी लम्बीय विधि। त्यसैगरी क्वेसन नम्बर 9 मा रहेको छ, मानव वृद्धि र विकासका निर्धारक तत्त्वहरू तलका मध्ये कुन हो? अप्सन ए वंशानुक्रम, अप्सन बी वातावरण, अप्सन सी माथिका दुवै, अप्सन डी कुनै पनि होइन। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी माथिका दुवै। त्यसरी क्वेसन नम्बर 10 मा रहेको छ, अर्नोल्ड जेसलका अनुसार शीर्षपाद नियम च्याप्सोलोजिकल ल भन्नाले के बुझिन्छ? अप्सन ए मानव विकास पैतलादेखि टाउकोतिर अग्रसर हुन्छ। अप्सन बी मानव विकास टाउकोदेखि पैतलासम्म तर्फ अग्रसर हुन्छ। अप्सन सी विकास मानव शरीरको केन्द्रीय भागबाट बाहिरतर्फ अग्रसर हुन्छ। अप्सन डी विकास मानव शरीरको बाहिरी भागबाट केन्द्रीय भागतर्फ अग्रसर हुन्छ।
साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी, मानव विकास टाउकोदेखि पैतलातर्फ अग्रसर हुन्छ। त्यसैगरी क्वेसन नम्बर 11 तर्फ जाँदैछौँ हामी। पूर्व बाल्यावस्थालाई आमा बाबुद्वारा प्रयोग गरिने नाम तलका मध्ये कुन होइन? अप्सन ए समस्याको उमेर, अप्सन बी खेलौनाको उमेर, अप्सन सी नकारात्मक उमेर, अप्सन डी पूर्व विद्यालय उमेर। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी पूर्व विद्यालय उमेर। त्यसरी क्वेसन नम्बर 12 मा रहेको छ, मानव विकासका क्रममा गर्भावस्थादेखि वृद्धावस्थासम्मको अवधिमा हुने शारीरिक एवं मानसिक क्रिया प्रक्रियाहरूमा देखा पर्ने परिवर्तनको क्रमबद्ध एवं मानसिक अध्ययनलाई के भनिन्छ? अप्सन ए मनोविज्ञान, अप्सन बी विकासात्मक मनोविज्ञान, अप्सन सी शैक्षिक मनोविज्ञान, अप्सन डी व्यवहारवादी मनोविज्ञान। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी विकासात्मक मनोविज्ञान। त्यसैगरी क्वेसन नम्बर 13 मा रहेको छ, तलका मध्ये कुन मानव विकास अध्ययनको विधिलाई clinical study method or laboratory method भनिन्छ? अप्सन ए लम्बीय विधि, अप्सन बी मिश्रित क्रमबद्ध विधि, अप्सन सी क्षितिजीय विधि, अप्सन डी कुनै पनि होइन। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए लम्बीय विधि। त्यसैगरी क्वेसन नम्बर 14 मा रहेको छ, मानव वृद्धि र विकासका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन? अप्सन ए मानव वृद्धि र विकास गर्भाधानबाट सुरु हुन्छ, अप्सन बी वृद्धि विकासको पूर्वाधार हो, अप्सन सी मानव वृद्धि निश्चित समयमा रोकिन्छ भने विकास निरन्तर चलिरहन्छ, अप्सन डी मानव वृद्धि र विकास वंशानुक्रम र वातावरणबाट प्रभावित हुँदैन। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी मानव वृद्धि र विकास वंशानुक्रम र वातावरणबाट प्रभावित हुँदैन। त्यसैगरी क्वेसन नम्बर 15 मा रहेको छ, शिक्षा मनोविज्ञानमा प्रयोग गरिने लम्बीय विधिको फाइदा तलका मध्ये कुन हो? अप्सन ए समयको बचत हुने, अप्सन बी रेकर्ड राख्न सजिलो हुने, अप्सन सी मानव विकासमा सांस्कृतिक प्रभाव पत्ता लगाउन, अप्सन डी ठूलो नमुनाको अध्ययन गर्न। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी मानव विकासमा सांस्कृतिक प्रभाव पत्ता लगाउन। त्यसरी क्वेसन नम्बर 16 मा रहेको छ, सिकारुको वैयक्तिक भिन्नताको पहिचान सिकाई मनोविज्ञानको कुन क्षेत्र अन्तर्गत पर्दछ? अप्सन ए शिक्षण विधिको पहिचान, अप्सन बी सिकारुको पहिचान, अप्सन सी सिकाई प्रक्रियाको पहिचान, अप्सन डी सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी सिकारुको पहिचान। त्यसरी क्वेसन नम्बर 17 मा रहेको छ, मानव विकासको सबैभन्दा छोटो अवधि कुन हो? अप्सन ए किशोरावस्था, अप्सन बी गर्भावस्था, अप्सन सी शैशवावस्था, अप्सन डी नवजात अवस्था। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी नवजात अवस्था। त्यसरी क्वेसन नम्बर 18 मा रहेको छ, तलका मध्ये कुन अवस्थालाई खप्टिएको उमेर हुने अवस्था मानिन्छ? अप्सन ए उत्तर बाल्यावस्था, अप्सन बी किशोरावस्था, अप्सन सी यौवन अवस्था, अप्सन डी प्रौढ अवस्था। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी यौवन अवस्था। त्यसरी क्वेसन नम्बर 19 मा रहेको छ, जिन पियाजेका अनुसार कुन अवस्थामा बालबालिकाहरूले आगमन विधिको प्रयोग गरेर निष्कर्ष निकाल्न सक्दछन्? Option A sensory motor period, option B pre optional period, option C constrained optional period, option D formal operational period. साथीहरू, यसको सही उत्तर रहेको छ option C constrained optional period. त्यसैगरी क्वेसन नम्बर 20 मा रहेको छ, मानव विकासमा डडडले बढी प्रभाव पार्दछ। अप्सन ए आमाबुवाको शिक्षा, अप्सन बी वातावरण, अप्सन सी विद्यालयको अवस्था, अप्सन डी पाठ्यक्रम। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी वातावरण। त्यसरी क्वेसन नम्बर 21 मा रहेको छ, बालबालिकाहरूको सांस्कृतिक र वातावरणीय परिवर्तन सम्बन्धी प्रभावको अध्ययन गर्नको लागि कुन विधि बढी उपयोगी मानिन्छ?
अप्सन ए लम्बीय विधि, अप्सन बी क्षितिजीय विधि, अप्सन सी मिश्रित क्रमबद्ध विधि, अप्सन डी माथिका सबै। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए लम्बीय विधि। त्यसैगरी क्वेसन नम्बर 22 मा रहेको छ, आमा बाबुहरूका अनुसार उत्तर बाल्यावस्था कस्तो उमेर हो? अप्सन ए विद्यालय उमेर, अप्सन बी सृजनात्मक उमेर, अप्सन सी झगडालु उमेर, अप्सन डी बाल समूहको उमेर। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी झगडालु उमेर। त्यसैगरी क्वेसन नम्बर 23 मा रहेको छ, मानव विकासका विशेषताका सन्दर्भमा तलका मध्ये कुन कथन गलत छ? अप्सन ए विकास परिपक्वता र सिकाइको प्रतिफल हो। अप्सन बी विकास विशिष्टबाट सामान्यतर्फ हुँदै जान्छ। अप्सन सी विकासमा वंशाणुगत गुण र वातावरणीय अन्तर्क्रिया हुन्छ। अप्सन डी विकासको भविष्यवाणी गर्न सकिन्छ। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी विकास विशिष्टबाट सामान्यतर्फ हुँदै जान्छ। त्यसैगरी क्वेसन नम्बर 24 मा रहेको छ, मानव विकासको अध्ययनको लम्बीय विधिको फाइदा तलका मध्ये कुन होइन? अप्सन ए कुनै बालबालिकाको बारेमा गहन अध्ययन गर्न सकिने। अप्सन बी सांस्कृतिक र वातावरणीय परिवर्तनहरूको प्रभावहरूको अध्ययन गर्न सकिने। अप्सन सी विकासात्मक चरणमा देखिने परिवर्तनहरू खुट्याउने कार्यतर्फ अग्रसर हुन्छ। अप्सन डी सबै व्यक्ति र समूहमा सामान्यीकरण गर्न नमिल्ने। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी सबै व्यक्ति र समूहमा सामान्यीकरण गर्न नमिल्ने। त्यसैगरी क्वेसन नम्बर 25 मा रहेको छ, तलका मध्ये कुन नवजात अवस्थाको विशेषता अन्तर्गत पर्दछ? अप्सन ए समायोजनको अवस्था, अप्सन बी मानव विकासको सबैभन्दा छोटो अवस्था, अप्सन सी विकासको पठार अवस्था, अप्सन डी माथिका सबै। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। क्वेसन नम्बर 26 मा रहेको छ, मानव विकासको कुन अवस्थालाई वास्तविक आधारशिलाको अवस्था आधारशिलाको उमेर मानिन्छ? अप्सन ए गर्भावस्था, अप्सन बी नवजात अवस्था, अप्सन सी शैशव अवस्था, अप्सन डी पूर्व बाल्य अवस्था। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी शैशवावस्था। त्यसैगरी क्वेसन नम्बर 27 मा रहेको छ, विभिन्न उमेरका बालबालिकालाई एकै ठाउँमा राखेर मानव विकास सम्बन्धी अध्ययन गर्ने विधिलाई के भनिन्छ? अप्सन ए खण्डात्मक विधि, अप्सन बी क्षितिजीय विधि, अप्सन सी प्रतिनिधिमूलक विधि, अप्सन डी माथिका सबै। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। त्यसैगरी क्वेसन नम्बर 28 मा रहेको छ, देखाएका मध्ये शिक्षा मनोविज्ञानको मुख्य काम कुन हो? अप्सन ए कक्षा कोठाभित्रको सिकाइ स्वरूप पहिचान, अप्सन बी विद्यार्थीको व्यक्तिगत भिन्नता पहिचान गरी उचित पथ प्रदर्शन, अप्सन सी प्रभावकारी शिक्षण विधिको पहिचान, अप्सन डी कक्षा व्यवस्थापन। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी विद्यार्थीको व्यक्तिगत भिन्नता पहिचान गरी उचित पथ प्रदर्शन। त्यसैगरी क्वेसन नम्बर 29 मा रहेको छ, शिक्षकको लागि शिक्षा मनोविज्ञानको आवश्यकता किन हुन्छ? अप्सन ए विद्यार्थीको प्रकृति थाहा पाउन, अप्सन बी प्रभावकारी शिक्षण विधिबारे जानकारी लिन, अप्सन सी सिकारुको वृद्धि र विकास र परिपक्वताका आधारमा उचित सिकाइ गराउन, अप्सन डी माथिका सबै। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। त्यसैगरी क्वेसन नम्बर 30 मा रहेको छ, आजको अन्तिम प्रश्न पनि रहेको छ, मानव वृद्धि र विकासका सन्दर्भमा तलको कुन भनाइ ठिक छैन? अप्सन ए मानव विकासले मानसिक परिवर्तनलाई मात्र जनाउँदछ, अप्सन बी वृद्धि शारीरिक परिपक्वता हो, अप्सन सी मानव वृद्धि र विकासका निर्धारक अन्तर्गत वंशानुक्रम र वातावरण पर्दछन्, अप्सन डी मानव वृद्धि नै मानव विकासको पूर्वाधार हो। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए मानव विकासको मानसिक परिवर्तनलाई मात्र जनाउँदछ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, पेजलाई फलो गर्न नबिर्सनुहोला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।